यो चाहिँ विशेष गरी अल्छी लाग्दा बनाउने खाना जस्तै लाग्छ क्या मलाई। ठ्याक्क अल्छी लाग्यो भने गेडागुडीको एकदम धेरै याद आउँछ क्या मलाई चाहिँ। हुन गेडागुडी स्वास्थ्यको लागि त राम्रो पनि हो है, तर पनि अल्छी लाग्यो भने झ्याप्प याद के आउँछ भने मलाई गेडागुडीको नै आउँछ। किनभने गेडागुडी भनेको दाल तरकारी दुवैको काम गर्छ नि त। आज बन्दैछ लोकल बोडीको दाना अनि आलुको तरकारी। तरकारी वा दाल के भनेर बुझिन्छ त्यही होइन। अनि मैले त्यसको लागि दुईवटा आलु राम्रोसँग धोएर बोक्रा फालेर अनि गेडागुडी टक्क बोडीको दाना र आलुलाई कुकरमा राखिदिएर ग्यासको हिटलाई सानो मिडियम बनाइदिएर 17 मिनटमा छोडिदिएर बारीतिर लागेँ साग टिप्नको लागि। अब साग त छोरी हेर्ने हो भने साग कुमारी नै नाम राखिदिए पनि हुने खालकी छन् कि छोरी चाहिँ, नभई हुँदैन उनलाई। आज त मैले साग दिउँसो पनि साग नै पकाएँ है, बिहान पनि पकाएँ र अहिलेसँग 3 पटक हुन्छ क्या मैले यो साग पकाएको। यति धेरै खाने, यति धेरै खाने कि कति खाने खाने, त्यो अघि पछि केही नगर्दा पनि गएर के गर्ने भन्दा सागै खाने हो क्या। उनलाई भोक लाग्नु नि पर्दैन, केही गर्नु नि पर्दैन त्यस्तो। यो चाहिँ चम्सुर, सम्फो अनि मेथीको साग मैले चाहिँ सबै थरी मिक्स गरेर नै टिपेँ क्या साग चाहिँ। यहाँ हल्का मेथी पनि थियो, मेथी चाहिँ त्यति धेरै छरेको पनि थिएन, धेरै छँदा पनि छैन है। तर सम्फोको साग पनि स्वास्थ्यको लागि राम्रो हुने, ढाड दुख्न पनि गर्छ भनेको थियो कि। अनि त्यस पछाडि मैले चाहिँ यो बाक्लो भएको भएर त्यो गोड दिएँ, बाक्लो भएको ठाउँको चाहिँ गोड दिएँ, अरू गरेर यत्तिकै लिएर आएँ टिपेर। अनि त्यस पछाडि धारामा छल्ल धुन पऱ्यो नि त खलखली, अनि पानीमा मजाले राम्रोसँग सागलाई चाहिँ धोएँ। त्यस पछाडि यता आउँदा धोएर आउँदा चाहिँ मेरो गेडागुडी लगभग पाकिसकेको थियो। मैले चाहिँ त्यसलाई निकालेँ अनि यता कराई बसाएँ। यो हेर्दाखेरि यत्तिको भएको रहेछ। यसलाई डाडुले यताउति गरेँ, खुँडेँ। अनि त्यस पछाडि यता लसुन रेडी गर्दैछु फुर्याउनको लागि है। बास्ना कति मिठो हुने। मेरो मसला भनेको सधैँ यस्तै नै हो कि यही नै हो, थोरै जिरा धनियाँ अनि एउटा टमाटर सानो मिक्सरमा पिस्यो भने त कति थोरै टमाटरले पनि लाग्छ कि फेरि। अनि मलाई अल्छी पनि लाग्छ, अनि यसमा त झन् पाक्नभन्दा पिसेर राखिदिँदा आनन्द जस्तो लाग्ने। अनि कराई बसाएँ, तोरीको तेल राखिदिएँ, थोरै प्याज राखिदिएँ अनि लसुन भइहाल्यो। त्यस पछाडि रेडी गरेको मसला, अदुवा लसुन, धनियाँ जिरा र दुईवटा सानो सानो खुर्सानी। त्यस पछाडि रेडी भएको गेडागुडी आलु र गेडागुडी बोडीको तरकारीलाई चाहिँ मैले त्यसमै खनाइदिएँ। त्यस पछाडि यत्तिको भयो है। गेडागुडी कस्तो मिठो हुन्छ कि दाल र तरकारी दुवैको काम पनि गर्ने, बनाउन पनि एकदमै छिटो हुने अनि खान पनि मिठो। यो चाहिँ लोकल नै हो, त्यही भएर 3-4 सिटीमा त मजाले पाकेको हुन्छ क्या। त्यस पछाडि मैले फेरि कराई बसाएँ। यता सागको पानी तरिसकेको थियो, यसलाई मैले काटेँ, मसिनो गरी काटेँ। साग त खस्रो काट्नुपर्छ भन्नुहुन्छ भन्नलाई है, तर मलाई चाहिँ किन किन मसिनै काट्नुपर्छ क्या। बरु मसिनो काट्ने, हल्का मात्रै पकाउने क्या, धेरै नपकाउने, तर काट्न चाहिँ मसिनै गरी काट्ने बानी छ क्या मेरो साग पनि। त्यही भएर मैले चाहिँ मसिनो गरी नै काटेँ साग। यता कराईमा राखेँ तोरीको तेल अनि राखिदिएँ। अब यो सागमा केही पनि राख्नु पर्दैन है, सके त नुन बिना नै खाएको राम्रो भइहाल्यो है। अब त्यही पनि सकिँदैन नि त। अब मैले चाहिँ यसलाई पर्लाक पुर्लुक पारेर थोरै नुन राखिदिएँ है, हल्का नुन। अब सागमा नुन त धेरै हुँदै मनै पर्दैन, तैपनि थोरै चाहिँ राख्नुपर्छ कि, नुन बिना चाहिँ खान सकिन्न नि त। त्यसपछि यता रेडी गरेँ मैले सलादको लागि मुला, काँक्रो, गाजर अनि प्याज। यसलाई मैले मसिनो गरी काट्छु कि यो सलाद भनौँ, यो पनि अल्छी लाग्दा नै हो कि यो गर्ने भनेको है। यो काट्ने अनि त्यस पछाडि अब अचार र सलाद जे जे भने पनि चटनी सबैको काम गर्छ नि त यसले। अब यसमा मैले राखिदिएँ दुईवटा खुर्सानी अनि त्यस पछाडि सानो एउटा टमाटर, त्यस पछाडि राखिदिएँ थोरै नुन, त्यसपछि थोरै चुक राखिदिएँ मैले, कागतीको रस चुक जे राखे पनि भइहाल्यो है, अमिलो मनपर्ने भएर नराख्दा पनि भइहाल्यो। मैले चाहिँ यसरी नै बनाउँछु कि यो पनि अल्छी लाग्दा नै हो कि अचारहरू बनाइएन भने यसरी नुनहरू राखेर थोरै मैले यसमा तिलको छोप पनि राखिदिएको छु। अनि यो टमाटर चाहिँ मैले सुरुमा राख्न बिर्सिएको भएर लास्टमा राखिदिएको के, पछि के बिर्सेँ के बिर्सेँ जस्तो हुँदाखेरि टमाटर नै बिर्सेको रहेछ अनि राखिदिएँ। यता मेरो भात पनि पाकिसक्यो है। अनि त्यसपछि खाना लगाएँ, आमा छोरीले खाना खायौँ, छोरीले चाहिँ साग खाइन् अनि मिठो छ भन्दैछिन् क्या। उनलाई चाहिँ साग यति मिठो हुन्छ नि, यति मिठो हुन्छ, म छक्कै पर्छु कि। अब हुन त उनलाई सबै तरकारी नै मनपर्छ, तर साग त त्यसमा नभई नहुने नै हो उनलाई साग।